किचकिच भइहाल्छ नि।
अरे हालादी मते तजु, अवानी धौ खाना म छुए जुइ मखुत। हाले मजु अथे।
बा यार, सुनको ढोका। ल, भक्तपुरको गोल्डन टेम्पल। बाबा, यहाँ त कति किलो सुन होला है अङ्कल? भूपतेन्द्र मल्लकालमा बनेको यो तलेजु भवानीको 55 झ्याले दरबार। भक्तपुर दरबार स्क्वायर भ्रमण गरिरहेको छौँ यति बेला।
खसीगुवारा कस्तो अनौठो नाम,
खसी के भन्नुभयो? खसीगुवारा यो मन्दिरको नाम। हामी नेपालको कलात्मक आँखी झ्याल, पुरानो कला संस्कृतिले भरिएको आँखी झ्याल देख्न सकिन्छ यहाँ भक्तपुरमा, भक्तपुर महोत्सवमा। हाम्रो पुराना बाजाहरू,
मलाई पनि थाहा छैन, घुलु, जेमा, के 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 के।
परिकारहरू पनि प्रदर्शनीमा राखेको छ होइन?
अनि हो?
यो के हो यसको नाम?
यो त्यो
यहाँ माटोको भाँडामा छ। समयबाजी खानेको भिड देख्न सकिन्छ भक्तपुरमा। यमरी समय। हजुर, के यमरी हो त? कति ठुलो त? ल, हामी जत्रतयको मन्दिर अगाडि हामी देख्न सक्छौँ। यो अगाडिको ठुलो चाहिँ जत्रतयको मन्दिर लाग्छ मलाई, मानदेवकै पालामा बनेको हुनुपर्छ यो।
तल झर्न सक्छ। स्काउट भोलिन्टियर्सहरूले समापन बोर्ड नदिइकन भाइ बहिनीहरूलाई नराखिदिनु होला। अब हामी हेर्दैछौँ लेनिन सेकेन्डरी स्कुल।
भक्तपुरको इन्ट्रान्स गेट। नपु पोखरी हो यो। यहाँ काजी साहबको बुवा पुष्कर गुरुङ अङ्कललाई नि भेटियो, कलाकार। लकिली खुसी लाग्यो। खाजा खाने क्रममा भक्तपुर महोत्सवमा आएको थियौँ हामी। पुष्कर अङ्कललाई नि भेटियो, एकदम राम्रो कलाकार उहाँ, जीवन्त अभिनय गर्नुहुन्छ, एकदम मनपर्छ तपाईँको अभिनय मलाई। हामी चाहिँ यति बेला भक्तपुर महोत्सवमा आएको छौँ। भक्तपुरमा यहाँ चाहिँ भक्तपुर महोत्सव हुँदैछ यति बेला 2081। वीरेन्द्र अङ्कल र म छौँ। भक्तपुर चाहिँ त्यस्तो जिल्ला हो जुन चाहिँ क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर, तर कला र संस्कृतिको हिसाबले चाहिँ सबैभन्दा धनी छ भक्तपुर। सायद यो महोत्सवले गर्दा होला यहाँ सवारी साधनहरू आउनुलाई रोक लगाएको रहेछ होइन अङ्कल? यति बेला भक्तपुर महोत्सवमा अवलोकन गर्न आएको छौँ हामी। अङ्कल यता हेर्नुहोस् अङ्कल। ल अङ्कल र म चाहिँ भक्तपुर महोत्सवमा घुम्न आएको छौँ। वीरेन्द्र अङ्कल र म। होइन अङ्कल? भक्तपुर महोत्सव 2081 मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म हुने भक्तपुर महोत्सव भव्य रूपमा सफल पारौँ भनेर लेखेको छ यहाँ। अब हामी यताबाट दरबार स्क्वायर निस्किन्छौँ अङ्कल। मलाई चाहिँ अझ यहाँ वीरेन्द्र अङ्कलले गाइड गर्दै हुनुहुन्छ। हेर्नु, अब हेरौँ अङ्कलले कता कता कस्तो कस्तो ठाउँ घुमाउनुहुन्छ भक्तपुरको। अङ्कलले चाहिँ पुरै सब थाहा छ यहाँ भक्तपुरको बारेमा। कला संस्कृतिले एकदमै धनी जिल्ला भक्तपुर, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो भए पनि कला र संस्कृतिले चाहिँ देशकै सबैभन्दा धनी जिल्लाको रूपमा चिनिन्छ भक्तपुर। कुन परेको बाह्र हो यो? बाह्र पाक्दैछ, बाह्र।
स्कुलको विद्यार्थी भाइहरू पनि टन्नै घुम्न आएर छ। सांस्कृतिक नगर भक्तपुरमा हार्दिक स्वागत छ भाइ बहिनीहरू।
यो पनि लिनु न,
आइहाल्छ अङ्कल।
तपाईँलाई लिनु नि, तपाईँलाई यसो लिनु न।
यो चाहिँ निर्माण हुँदै रहेछ क्या हो, यो निर्माण सम्पन्न हुनै बाँकी रहेछ। के हो यो ह्यान्डमेड कलेक्सन?
ह्यान्डमेड
यो चाहिँ के हो, यो मर्मत गरेको अङ्कल? यो बिग्रेको थियो, यो भूकम्पले क्षति गरेको थियो अङ्कल यसलाई।
त्यही क्षति भएर अहिले बनाउँदै यति सक्यो। अब
ए यो चाहिँ मर्मत भइसकेको रहेछ नि। यो भूकम्पले क्षति, 72 सालको भूकम्पले क्षति गर्यो हो। ए यहाँ चाहिँ रथ रहेछ यो,
यहाँ रथ त यही रथको जात्रा
दानपेटिका रहेछ यहाँ। इन्द्र जात्राको पो रहेछ त, इन्द्र जात्रा भनेर लेखिरहेको छ।
इन्द्रेणी नाटक यताबाट सुरु हुन्छ आउनु।
ल ल घन्टी घन्टी घन्टीबाट श्री गणेश, भक्तपुरको श्री गणेश गरी है। यति बेला भक्तपुर महोत्सव चलिरहेछ। यो आज अन्तिम दिन, भक्तपुर महोत्सवको अन्तिम दिन। हामी दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर क्षेत्रमा आइसकेको छौँ यति बेला। यता वीरेन्द्र अङ्कल हुनुहुन्छ, वीरेन्द्र अङ्कल र म पदमा कलेज रहेछ उता चाहिँ Durbar Square. Welcome to Bhaktapur Durbar Square. यहाँ भाइ बहिनीहरू पनि स्वागतको लागि बसिरहेको छ। हेलो हेलो, welcome welcome, नमस्ते। ल हामी भक्तपुर दरबार स्क्वायर क्षेत्रभित्र प्रवेश गऱ्यौँ है त।
यो पुरानो स्कुल हो,
ए यो पुरानो स्कुल हो, यो
मलाई थाहा भएन।
सूचना केन्द्र रहेछ यहाँ चाहिँ। सूचना केन्द्र चाहिँ यहाँ रहेछ, सूचना केन्द्र यसरी राखेको रहेछ। मन्दिर रहेछ। भिडभाड चर्को छ है, भिडभाड चर्को छ अङ्कल है। स्कुलको विद्यार्थी भाइ बहिनीहरू धेरै आएर छ नि त।
छैन माथि
नाच समूहबाट कुमारी नाच एउटा प्रस्तुति
त्यो मन्दिर
ए आया
र अहिले जेन्युनको प्रस्तुति जङ्गली डान्सको लागि यहाँ अगाडि कलाकारहरू स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरू आइसक्नु भएको छ।
यो राष्ट्रिय सङ्घ कला भनेर यहाँ
5 दिने यो भक्तपुर महोत्सवको समापन पनि हुन गइराखेको म जानकारी गराउँदछु। वरिष्ठ राजनीतिज्ञ नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यूको प्रमुख आतिथ्यतामा। त्यसैले 2 बजे हाम्रो यहाँ समापन कार्यक्रम राखिएको हुनाले पनि त्यसको लागि पनि हामीले मञ्चमा केही तयारी गर्नुपर्ने हुन्छ। त्यो भएकोले हामी सकेसम्म यो लिस्टमा अब संलग्न नभएका प्रस्तुतिहरूलाई हामी यो ब्यानर तल झर्न सक्छ। स्काउट भोलिन्टियर्सहरूले समापन बोर्ड नजिकै भाइ बहिनीहरूलाई नराखिदिनु होला। अब हामी हेर्दैछौँ जेनिन सेकेन्डरी स्कुल तर्फबाट यो प्रस्तुति रहेको छ। हाम्रो लिस्टमा नभए पनि उहाँहरूको अनुरोधलाई हामीले स्वीकारेर यो नृत्यको लागि हामीले यहाँ प्रस्तुति गर्नको लागि हामीले अवसर दिएका छौँ। उहाँको लागि
यौवनाङ्गी च नमामि शिखिवाहिनी त्रिनेत्रा यौवनाङ्गी देवी विश्वव्यापिनी देवी
हामी अन्तिम प्रस्तुतिको रूपमा वज्रयोगिनी नृत्य हेर्दैछौँ। बहिनी फिजला चित्र,
वज्रवाराही मन्त्रमूर्ति जिनेश्वरी अत्यन्ता वरदा भीमा रिद्धि सिद्धि वरप्रदा एवं कारं समाशीलं सहजा।
Thank you so much.
धेरै धेरै धन्यवाद बहिनीलाई। यो राम्रो रमाइलो वज्रयोगिनी नृत्य प्रस्तुत गर्नुभयो हाम्रो भिजला बहिनीलाई। यस्तो अब नयाँ जेनेरेसन पछाडि सिकाउने गुरुको पनि जहिले पनि भूमिका हुन्छ। त्यसैले जस्तो गुरु उस्तै चेला हामी भन्छौँ। र महेश प्रकाश हाडा सरलाई हामी धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद दिन चाहन्छौँ कि आज एउटा त्यसको ज्वलन्त उदाहरण भनेको हाम्रो घर दैलो नर्सिङ कार्यक्रम हो। प्रत्येक समय तालिका मिलाएर घर घरमा नर्सहरू जानुहुन्छ र घर घरमा तिनीहरूको स्वास्थ्य परीक्षण हुन्छ र यदि त्यो छोटो समयमै उपचार गर्नु।
पानी आयो, पानी पिउने पानी। धन्यवाद बुवा, धन्यवाद पानीको लागि।
राजाहरूको बीच एउटा शीर्षकको नाटक प्रस्तुत हुँदैछ।
पानी आयो।
नाटक अब सुरु हुन्छ।
नाचको टङ्का आइ कृष्णमाया।
छ्या चुजुला छन्ता गुल्लुका हालो चौ चुजुला ह चुजुला।
नाचको त मुसिवाला नाचको टङ्का।
नापा गर्दैन नर्स पु नानी पु बेले प्रेसर सकना पिया दिस ढ्याबेले खुब फुर्ती दिल नातो तर पासा माना मका छिता। छ्या छ्या तजु छ्या हाले दियाउ छिपु छुजुला छुजुला दाइ।
नानी सोया छन्त नाचको टङ्का ध्यान किचकिचको योजना।
अरे हाले दिमते तजु अवाने धो खालङ्गो छुए जुइ मक्त।
ए
हाले हाले मजो अथ्यो।
जोजलपा नानी।
जोजलपा तजु। जुजुलपा।
अस्पतालमा फिजियोथेरापी स्यो होगा वो ए नि बजी बजी अए बिस्तारै नानी वो ए बजी बजी लाटुटी साके भत।
अथे हरिसाइदे मते तजु अवाने धो खालङ्ग छुए जुइ मक्त। अखनि मेउ छु मजुक छिगु आत्मविश्वास व आत्मबलले सुन्दरता यालाई वस जुक छे थ्या हरासाइ दिल धसा दाइन न हरिसाइ मखुला।
ए खला आशा।
अत चाहिँ आठे हरिसाय दे मजिला त।
ए।
ए जजलपा सकसिता नानी छकतोने कने।
जोजलपा। तत थना स्यानिटाइजर न द स्यानिटाइजर न त्यहाँ दिसयो।
थंकने झिगु समाजे सरेजीगु रोग सरेमजीगु रोग योको खान्डा चंगु द। उकिन सुगर, प्रेसर, थाइराइड, दम, मृगौला रोग, मुटु रोग अप्प खाने ड्या चौँ द।
थोदकुन विशेषता झिगु नेउ टोने मिले मजिया रहन सहन मिले मजिया यक्को खाने ड्याचौँ ख।
थजेको चिज दा ध्यान बे फत जस्ता रोग न कम जेवानी फ।
अकिन झिसन थोक्या बारे नेने काने ज्याजो तयाउ ख।
अकि थौलिसी थगु स्वास्थ्य बारे थमङ्न मिचाया दिस। सुजाय।
Thank you so.
हेर्नु, फेरि 5 बजे सकिन्छ।
सुनको ढोका होइन अङ्कल, यो सुनको ढोका होइन, यो सुनको ढोका यो होइन?
यही भन्छ।
बाबा यार, सुनको ढोका।
गोल्डन टेम्पल यही हो।
ल भक्तपुरको गोल्डन टेम्पल। बाबा यहाँ त कति किलो सुन होला है अङ्कल?
खै अब थाहा छैन त्यो वा एकै मान्छे
भित्र खिच्नु दिँदैन क्या?
दिन्छ होला सायद, के दिँदैन त्यहाँबाट।
गोल्डन गेट है भक्तपुरको सुनको ढोका। कति किलो सुन होला यो त यार? गोल्डन गेट हेरौँ न यहाँ। यो भित्र तलेजु भवानीको मन्दिर छ। हजुर,
मेरो पोखरी छ, उसो पोखरी नेडारे पोखरी
पोखरी छ, तलेजु भवानी छ भित्र मन्दिर होइन? 55 झ्याले दरबार होइन? ल ल हेर्नुहोस् कति कलात्मक थियो।
यो लिनु होइन, यो लिनु, यो दुइटा लिनु।
55 झ्याले दरबार राजा मल्लकालमा बनेको होइन अङ्कल यो?
भूपतेन्द्र मल्लले बनाएको त हो नि।
भूपतेन्द्र मल्लकालमा बनेको हो तलेजु भवानीको 55 झ्याले दरबार।
यो लिनु, यो घन्टा लिनु,
यो चाहिँ के मन्दिर हो?
यो चाहिँ नि के विष्णु कि कसको हो? के भन्छ?
ट्याक्सी मण्डप अरे अङ्कल। 55 झ्याले दरबार। आम्मामामा, 55वटा झ्याल है, आँखी झ्याल। भयो कति कलात्मक छ। मल्लकालमा बनेको है यो, मल्लकालमा बनेको हेर्नुहोस् भूपतेन्द्र मल्ल।
मल्लकालमै हो। अब यो घन्टा लिनु होइन, अनि ऊ त्यो शिवको मन्दिर
ठुलो घन्टी होइन अङ्कल? ठुलो घन्टा हेर्नुहोस् ल, भक्तपुरको दरबार क्षेत्रमा रहेको ठुलो घन्टी। यो चाहिँ शिवको मन्दिर पर यता ठुलो घन्टी, बिग बेल, भक्तपुर दरबार क्षेत्रमा रहेको, दरबार स्क्वायरमा रहेको ठुलो घन्टी।
भक्तपुर महोत्सवको आज अन्तिम दिन, हामी दरबार स्क्वायर घुमिरहेछौँ यति बेला।
अन्तिम दिन
ए भित्र पनि जानु पाइन्छ? 55 झ्याले दरबारभित्र पनि प्रवेश पाइँदो रहेछ त। फोटो खिच्नु चाहिँ पाइँदैन हो भित्र? फोटो खिच्नु पाइँदैन हो अङ्कल भित्र? हेर्नुहोस्, राजा भूपतेन्द्र मल्लकालमा बनेको यो 55 झ्याले दरबार।
पुरानो यो
यो पनि दरबारै होइन अङ्कल?
दरबारै हो, बस्ने स्टाइल यिनीहरूले सबै गरेर राखेको। यो लिनु, यो लिनु,
हाम्रो वीरेन्द्र अङ्कलले पुरा
विश्राम दाइ यो पनि लिनु, कलात्मक हेर्नु, यो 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 पनि राम्रो छ। थरी थरीको तलदेखि माथिसम्म लिनु राम्रो छ।
बवाल छ नि, बवाल छ त नि। भक्तपुर दरबार स्क्वायर भ्रमण गरिरहेछौँ यति बेला।
यसको नाम थाहा छ खसीगुवारा, कस्तो अनौठो नाम रहेछ, अर्कै हो देश।
खसी के भन्नुभयो?
खसीगुवारा भन्छ।
खसीगुवारा यो मन्दिरको नाम।
यहाँ मन्दिर बनाउँछ, यो बाँकी त भत्क्यो, 72 सालले भत्क्यो भुइँचालोले।
ए यहाँ चाहिँ 72 सालको भूकम्पले भत्केको यहाँको।
यहाँ बनाउँछ, पछि बनाउँछ। यहाँनिर मन्दिर छ, यो बनायो, त्यो लिनु है,
लिइसक्यो बाबा, लिइसक्यो होइन, सब लिइसक्यो।
यो सबै लिनु है,
ल हामी यति बेला भक्तपुर दरबार स्क्वायर घुमिरहेछौँ।
सबै लिनु है। अब त्यो एक्जिबिसनको लिनु,
यति बेला यहाँ महोत्सव, भक्तपुर महोत्सवको अन्तिम दिन यहाँ भिडभाड छ। घुम्ने मान्छेहरूको, पर्यटकहरूको भिडभाड प्रशस्त देख्न सकिन्छ। आहा, यहाँ फेरि के छ? यो के हो?
एक्जिबिसन यो
ए एक्सिबिसन? ए के एक्सिबिसन भइरहेछ यहाँ? कला
कला नि बनाएको कला हो। ऊ आँखै झ्याल हेर्नु नि कस्तो राम्रो छ आँखै झ्याल।
यहाँ चाहिँ प्रदर्शनी भइरहेको छ, एक्सिबिसन। अब हामी पनि यहाँ घुम्छौँ, हेरौँ। भक्तपुर महोत्सवको अन्तिम दिन मङ्सिर 28 गतेदेखि भएको, आज 2 गते होइन, आज अन्तिम
2 गते 28 गतेदेखि सुरु भयो, आज सकिने दिन।
समापन।
Avec une de mes potes pour qu'elle fasse la nourrir, des trucs comme ça, quoi.
मान्छेको भिडभाड धेरै छ महोत्सवमा।
En même temps,
आहा, प्रदर्शनी, कला प्रदर्शनीमा राखेको रहेछ यहाँ चाहिँ।
सबै लिनु
आर्ट बाई निराजन मक्का। हेरौँ एक फन्का लाएर प्रदर्शनी। गएर जाउँ न।
तपाईँले भनिहाल्नु आइदिइहाल्नु।
के छ, के को काठको यो टेबल कति कलात्मक रहेछ त।
त्यो काठको टेबल, टी टेबल भनौँ न, यो
टी टेबल, घोडा पनि राखेको रहेछ यता।
नयाँ नयाँ सबै बनाएको छ है, आफै बनाएको यिनीहरू।
स्थानीय कलाकारहरूले बनाउनु भएको, मेड बाई विजय माक्का। गौतम बुद्धको पनि यहाँ मूर्ति बनाएको रहेछ, स्थानीय कलाकारहरूले बनाएका। भूपतेन्द्र मल्ल भनेर लेखेको छ। सूर्यनारायणको रहेछ यहाँ। यहाँ ठुलो गौतम बुद्धको राखेको रहेछ यहाँ मूर्ति। मूर्तिकार डिजाइनकार केदार माक अपरमिता भन्ने लेखेको छ। मूर्ति तथा कला। यो चाहिँ काल भैरव होइन अङ्कल, के हो यो?
भैरव त भैरव हो, माथिको त्यो छेपा हो, त्यो छेपा त्यो पनि देउता जस्तै हो।
छेपा? छेपा भनेको
त्यो भैरव हो, यो
के लेखेको छ? ए मेघ सम्बर अरे,
मेघसम्बर भैरवकै हो, त्यो भैरवै हो।
मेघ सम्बर भैरवको यहाँ मूर्ति रहेछ यहाँ, स्थानीय कलाकारले बनाउनु भएको।
त्यो माथिको चाहिँ छेपा हो, त्यो
प्लिज do not touch, कृपया नछुनु होला भनेर लेखेको छ।
त्यो पनि भैरवै हो, काल भैरव, काल भैरव हो।
ए यहाँ यो काल भैरव भयो, बसन्तपुर दरबारमा छ नि है। यहाँ काल भैरवको पनि मूर्ति राखेको छ भक्तपुर महोत्सवमा। मूर्तिकला प्रदर्शन आँखी झ्याल, यहाँ हामी नेपालको कलात्मक आँखी झ्याल पुरानो कला संस्कृतिले भरिएको आँखी झ्याल देख्न सकिन्छ यहाँ भक्तपुरमा।
आँखी झ्याल भयो, राम्रो बनाएको छ है, राम्रो छ। राम्रो बनायो।
भक्तपुर महोत्सवमा, भक्तपुर महोत्सवको अन्तिम दिन आज हामी पनि यहाँ अवलोकन गरिरहेका छौँ प्रदर्शनी। यहाँ चाहिँ मायाको चुनोहरू रहेछ यहाँ। जरा आएन अङ्कल? ओ thank you, धेरै राम्रो गिफ्टको लागि।
त्यो पठाउँदा राम्रो
न्यातपोल होइन हो?
न्याटोपोल हो यो।
न्यातपोलको
पोल।
ल गजब गजब। भ्रमण गर्ने भयो स्कुलको भाइ बहिनीहरू टन्नै।
घुमौँ
अङ्कल म भ्रमण गरिरहेको छु है भक्तपुर दरबार स्क्वायर होइन अङ्कल?
हो।
यहाँको भक्तपुर महोत्सवको आज अन्तिम दिन, मजाले भ्रमण गरिरहेको छु। उता चाहिँ के छ अङ्कल अब?
उता यो प्रदर्शनी मेलाहरू हेर्नु न, त्यहाँ के के छ।
ए प्रदर्शनी यता छ।
तल उता दत्तात्रेय जानु बाँकी छ।
अब यताबाट हामी चाहिँ दत्तात्रेय मन्दिरतिर जान्छौँ।
त्यसपछि आएर पाँचतले पछि हेरौँला। पहिला यता सगेर उता होइन,
कला र संस्कृतिले सबैभन्दा धनी जिल्ला भक्तपुर।
यो महाविहारभित्र अहिले आएर घुमाउन
ए चतुर्ब्रह्म महाविहार
कुमारी राख्ने हो क्या अरे? कुमारी बस्ने
कुमारीभित्र राख्यो।
भित्र कुमारी हुन्छ होला त्यहाँ। दही खाने के हो?
नखाने घाँटी दुख्छ
त्यहाँ दुख्छ, चिसो दही नखाने हो नि।
नखाने।
अलिकति आएर यताबाट यसो गरेर त्यहाँ तल यता जाने।
भक्तपुरको स्थानीय कला संस्कृतिले भरिपूर्ण घरहरू यहाँ चाहिँ ठिक रहेछ आँखी झ्यालहरू है। नेपालको सबैभन्दा सानो जिल्ला भए पनि भक्तपुर कला संस्कृतिले चाहिँ सबैभन्दा धनी छ भन्दा फरक नपर्ला होइन अङ्कल?
कसरी यहीँबाट त जगेर्ना भइरहेको छ, काठमाडौँमा छैन, पाटनमा छैन।
हामी त्यति बेला भक्तपुरको दरबार स्क्वायर घुमिरहेका छौँ। अब यताबाट हामी के दत्तात्रेयको मन्दिरतिर लाग्छौँ।
दत्तात्रेय मन्दिर
नेवारी भेषमा सजिएका भाइ बहिनीहरू, तामाका भाँडाहरू यार बवाल छ त। हामी भक्तपुर दरबार स्क्वायर, दरबार स्क्वायरभन्दा बाहिर निस्क्यौँ है हामी त।
10 नम्बरबाट अब यो सुकुल ढोका हामी
अब सुकुल ढोकातर्फ जाँदैछौँ है।
10 नम्बर वडा जानुपर्छ लप्चू।
ए चण्डेश्वरी फुड फेस्टिभल चाहिँ यहाँ हो क्या यार?
सबै ठाउँमा हुन्छ फुड फेस्टिभल।
भक्तपुर खाना महोत्सव फुड फेस्टिभल भनेर लेखेको छ यहाँ बोर्ड ब्यानरमा।
त्यहाँ होला अहिले पनि राम्रो, यहाँ जस्तै यहाँ दत्तात्रेयमा होला सबै बाजा हो, त्यही हो। खानेकुरा त त्यो अनुसार भइहाल्यो होइन।
नेपाली पुरानो कला संस्कृतिले झल्किने खालको भक्तपुर दरबार स्क्वायरमा बनेका घरहरू आँखी झ्याल।
होइन यो लिनु 1 2 3टा लिनु न।
खानेपानीको व्यवस्था रहेछ यहाँ चाहिँ।
यहाँ फेरि यो बुढा नौबाजा भन्ने प्रदर्शनी लेखिरहेको छ नि त।
ए नौमती बाजा
बुढा दसैँ अगाडि बजाउने बाजा हो क्यारे यो गोलमडी पुग्यो हामी।
नेपाली। ए हाम्रो पुरानो बाजाहरू पनि कस्ता कस्ता हो।
हेर्नु परिकारहरू हेर्नु, बाजा बजाउने परिकारहरू सबै छ नि। यसरी लिनु न सब।
कचती, सिद्धिलता, चला, धुलु। बाजाको नाम पनि के हो? धुलु भनेर लेखेको छ नेवारी भाषामा होला। धुलु भने के हो अङ्कल बाजाको नाम?
यो खोइ के बाजा घुलु घुलु रे, मलाई पनि थाहा छैन।
हाम्रो पुराना बाजाहरू।
घुलु धेमा के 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 छ सबै। यताबाट लिनु सबै
हाम्रो पुराना बाजाहरू यसरी प्रदर्शनीमा राखेको रहेछ भक्तपुर महोत्सवमा। हुस्या सुस्या। ओ thank you, धेरै राम्रो। पश्चिममा अरे बाजामा पुराना बाजाहरू पनि यसरी प्रदर्शनीमा राखेको रहेछ भक्तपुर महोत्सवमा। यो माथिको चाहिँ के हो हेर्न सकिएन।
सबै नलिनु।
यहाँ खानेपानीको पनि व्यवस्था रहेछ।
यहाँ लिनु आउनु
हजुर,
भजन गाइरह भजन।
सांस्कृतिक नगर भक्तपुरमा हार्दिक स्वागत। मङ्सिर 28 देखि 2 गतेसम्म भक्तपुर महोत्सव आज अन्तिम दिन।
ल यो मन्दिर लिनु
बाजा बजाउनलाई बस्नु भएको यहाँ स्थानीय बाजा रहेछ।
ठ्याक्कै सकियो।
यो बाजालाई चाहिँ के बाजा भन्छ अङ्कल?
हजुर, भजली
भजन
भजन, स्थानीय भजन बाजा। यो कति कति 15-20 मिनटको फरकमा बजाउनुहुन्छ? ए, भर्खरै बजाएर विश्राम भएर छ। ओके। ए, खाजा खाँदै बजाउने हो? खाजा त खानु परिहाल्यो नि। हो, यो चाहिँ के हो? यो के बनाएको? यो मकैले बडो कलात्मक ढङ्गले बनाएको रहेछ।
मकै
पुरीको रोटी पनि राखेको रहेछ छेउछेउमा।
यो अनि मन्दिर यहाँ छ, लिनुहोस्।
ओम लेखेर चाहिँ स्वस्तिक चिन्ह बडो कलात्मक बनाएको रहेछ यो चाहिँ भक्तपुर महोत्सवमा।
यहाँबाट सबै चाहियो, फोटो लिनु परिहाल्यो नि।
यो चाहिँ के हो?
पोखरी
पोखरी रहेछ। आहा, इनार रहेछ है यहाँ चाहिँ।
यसलाई यताबाटै लिनु, ठ्याक्क पूर्व
यहाँ एउटा पोखरी,
अब सिधा भयो नि।
यहाँ एउटा गहिरो पोखरी रहेछ। पानी त आइरहेछ त अङ्कल। यस्ता हाम्रा पुराना पुराना पोखरीहरू यसरी भक्तपुरमा चाहिँ खाजा खाने, खाजा खाँदै बिसाउँदै भजन गाउँदै गर्दै हुनुहुन्छ यहाँ चाहिँ।
लिनु होइन, पछाडि पऱ्यो नि त नि, अगाडिबाट लिनु पऱ्यो नि त।
यताबाट आउँछ भिडियो त। अनि ठिक छ। यताबाट
आउनु, अगाडिबाट ल्याऊ, आउनु।
सांस्कृतिक नगर भक्तपुरमा हार्दिक स्वागत, भक्तपुर महोत्सव। हजुर हजुर, यहाँ विद्यार्थीहरू भिड देखिन सकिन्छ खाना खाने।
योमरी खाने, योमरी खाने।
यमरी अहिले भरे चाख्नु पर्यो, भोकै लागेको छैन, अहिले खानुपर्छ। यो चाहिँ स्थानीय परिकारहरू खाजा खाने ठाउँ।
समय त युवा भएपछि खाँदैन होला।
अब यताबाट चाहिँ हामी अब जत्रा दाइको मन्दिर जाउँ।
र त समय बजी खानु
साम्यबाजी हो यो।
लिने हो, फोटो भर्खर लिनु
ल, यो चाहिँ साम्यबाजी खानेको भिड देख्न सकिन्छ भक्तपुरमा। यमरी
अनि यहाँ युवा
हजुर, यो यमरी हो त? कति ठुलो त? स्थानीय फुड फेस्टिभल। ल,
कलात्मक
ए कला हो यो।
लिनु मच्छिन्द्रनाथको रथ यहाँ भण्डार
ए, यहाँ विभिन्न मूर्तिहरू प्रदर्शनमा राखेको रहेछ।
मेटल क्राफ्ट
मूर्तिकला प्रदर्शनी रहेछ यहाँ। सबै तामाको सामानहरू छ नि त। कत्रो ठुलो हो त? बानसको बत्ती कति ठुलो। शुद्ध भुटेको तोरीको तेल पनि रहेछ नि त यहाँ त। कसरी यो आमै यो? हजुर, 300 1 लिटर हो यो?
आज फर्किँदाखेरि आउला।
प्योर हो। 350 भन्नुभयो? 350 शुद्ध तोरीको तेल भुटेको रहेछ यहाँ भक्तपुर प्रदर्शनीमा राखेको रहेछ। राम्रो छ। स्कुलका विद्यार्थी भाइहरू पनि टन्नै आएको छ यहाँ प्रदर्शनीमा भक्तपुरमा।
तेल एउटा लानु पर्ला है। उति आउनुहोस्, एउटा तपाईँले पाउनुभयो एउटा तेल।
यहाँ भाइ बहिनीहरूले प्रदर्शनी गरिरहेको छ यहाँ चाहिँ।
पुरानो पुरानो सबै पुरानो, पहिलाको हामीभन्दा अगाडिको यो राखिराख्नु पर्छ, फोटो खिचाइराख्नु, धेरै अगाडिको
ए, पुरानो सरसामानहरू, पुरानो काँचो धागोहरू रहेछ यहाँ। वासिलले पुरानो सामानहरू प्रदर्शनीमा राखेर छ यहाँ। बुट्टा छाप्ने। ए, यहाँ स्थानीय परिकारहरू पनि प्रदर्शनीमा राखेको छ होइन।
अनि हो यो त्यो थलथले बनाउँछ नि हामी, त्यो पिरो दही अन्डा बाह्र यिनीहरू सबै पहिला त्यहाँ तपाईँ लिनु ल।
यो के हो यसको नाम? यहाँ माटोको भाँडा आउँछ। हजुर, अन्डा बाह्र रहेछ। अहिले भोक लाग्यो, अहिले एकछिनमा खानुपर्छ है हामी। ल, स्थानीय फुड फेस्टिभल यहाँ चाहिँ स्थानीय परिकारहरू खाने मान्छेहरू पनि टन्नै हुनुहुन्छ। अब अहिले हामी पनि खानुपर्छ।
देख्यो दरबार देख्यो, माटोको भाँडा पनि बोकिरहेको छ। देखाउ त यता बहिनी, कुन स्कुलबाट हेऱ्यो तिमीहरू? माउन्ट भ्यालीबाट। भक्तपुर कस्तो लाग्यो तिमीहरूलाई? राम्रो राम्रो। के के नयाँ कुरा देख्यो यहाँ? थाहा छैन? ला थाहा। यो पनि भैरवको मन्दिर हो। भक्तपुर घुम्न आउने विद्यार्थीहरू अनि अवलोकनकारीहरूको लास्टै भिड छ है भक्तपुरमा। आज भक्तपुर महोत्सवको आज अन्तिम दिन पनि हो, त्यो भएर नि हुनसक्छ है।
त्यो भएर अन्तिम दिनमा त भिड भइहाल्छ।
भिडभाड छ, भिडभाड धेरै छ। अब समापन कार्यक्रम पनि हुँदैछ पर दरबार स्क्वायरमा। हामी पनि अब दत्तात्रेयको मन्दिरतर्फ अगाडि, भैरवको मन्दिरतिर अगाडि बढिरहेका छौँ।
हामी जता भैरव
हामी अब दत्तात्रेय मन्दिरको नजिकै आइसकेका छौँ।
भीमसेन
भैरव भीमसेनको मन्दिर भक्तपुर। यो जताततै भिड भयो, जताततै भिड छ यार।
भिड छ ल जात्रा निरज भाइ जात्रा त यो
हजुर, ल हामी दत्तात्रेयको मन्दिर अगाडि हामी देख्न सक्छौँ। यो अगाडिको ठुलो चाहिँ दत्तात्रेयको मन्दिर लाग्छ मलाई, मानदेवकै पालामा बनेको हुनसक्छ यो। यो चाहिँ के परिकार हो यो अङ्कल?
यो होइन, यो जेरी होइन, सेल अनि यो के मजाले चल्छ।
पारा होइन, स्थानीय परिकार। एकदम चल्ने पसल हो यहाँको। तपाईँ पनि खानुहुन्छ अङ्कल?
बिहान त एकदम चल्छ, धेरै चल्छ।
ल है ल, तर अहिले भोक लागेपछि हामी नै सामकिजम खाइहाल्ने हो।
सबभन्दा राम्रो यो यहाँको यो पुरी अनि पापड र हलुवा त्यो चल्छ, धेरै चल्छ यहाँ।
कुन? ल स्थानीय परिकारहरू। भक्तपुर महोत्सवको अन्तिम दिन आज जताततै भिडभाड छ, स्कुलदेखि अवलोकनकारीहरूको।
यहाँ चाहिँ धेरै चल्छ यहाँ।
दत्तात्रेयको मन्दिर अगाडि देख्न सकिन्छ हामी। मलाई लाग्छ यो मानदेवकै पालामा बनेको हुनुपर्ने जस्तो लाग्छ मलाई।
त्यस्तै हो, यो पनि धेरै अगाडि, धेरै अगाडि हो।
पुरानो नेपालको पुरानो मन्दिरहरूमध्ये एक। यहाँ नि के बाजा गाजा छ त?
यहाँ सबै हुन्छ नि, यहाँ हो बिहाको भजन
यता भजन पनि रहेछ है।
यो त विशेषै भयो है।
ल।